हाम्रो माग भने यही हो सर। अब उसले लाँदैन, अब यसले राख्दैन, जसरी भए नि यसले नै स्वीकार्नु पर्यो।
मैले यो केटी अर्काले भगाइदियो भनेर अर्काकै लागि भगाइदिएको छ, मेरो लागि एकछिन, मेरो लागि भएको पनि होइन भनेपछि
सरी, सरी।
भनेपछि मात्रै।
भनेको यही हो सर। अब उसले लाँदैन, यसले राख्दैन, जसरी भए नि यसले नै स्वीकार्नु पर्यो।
यो केटी अर्काले भगाइदियो भनेर
पह पह पह।
यो आमा छोरी आएर भोलिपल्ट आएर हामी बिहानै आएर यिनलाई भेटेर गएको।
ए बाबा, कसले कसलाई भगाएको त्यो चाहिँ भन्नुहोस् न।
अब हजुर खासमा यो मेरो छोरी अनि भगाउनु
कहाँ छ? एक एक लगाएर जागिदिन्छु म। कहाँ छ
ए भाइ, के अरे, के भनिस्? झाक दिन्छु अरे। चुप लागेर बस। आखिर यहाँ भएको चाहिँ के हो त भन।
यो केटी? मलाई जबरजस्ती भिडाउन खोजिरहेछन् सर। यो यसको बाउ हो, यो यसको आमा हो, यिनीहरू आएर पनि यिनीहरूको छोरी मलाई नै जिम्मा लाउन खोजिरहेछन्।
ए एक डेढ महिनासम्म त्यो केटी यो केटीलाई यो घरमा गुपचुप बनाएर राख्ने त, अनि तँलाई जिम्मा नलागे कसलाई जिम्मा लाउने भन् त?
त्यही भने असट्टी खानाका यो केटीलाई दाइ भाइ आइवरी पर्सिपल्ट हो कि भोलिपल्ट तँलाई जिम्मा लगाएको होइन?
त्यही दिन हो, सुँगाएर खाटमा लगेर सँगै सुताइदियो, यी अहिले कालो मोसो लगाइदियो।
जिम्मा लगाएको।
मेरो पक्षमा बोल्ने त को छ र? को
म छु, म टेन्सन नगर लौ। होइन मुखभरि लिपत गरेको छ कि।
नछौ नछौ, आजबाट समाजमा इज्जत बढेको मान्छे हो म। म त चेलीबेटी दिदीबहिनी कोही पनि भन्दिनँ, एक एकका हिसाब हुन्छ, सबका हिसाब गर्छु म।
होइन, के हेरेर बसिरहेको छौ माथितिर?
जाने।
जाऊ हिँड्नु दिदी।
बस ल।